दुखी आत्माको टिजर आएको छ, सो त्यो हेरौँ। दुखी आत्मा टिजर। ओके, दुखी आत्मा, okay.
Budha Subba Digital, enjoy with us.
टिकटले छ नि, बेला बेलामा आफ्नो कपाल खेलाइरहेको थियो कि थिएन भन त?
बेला बेलामा खेलाइरहेको थियो यार।
लिपस्टिक
कस्तो एक्टिङ हो यो?
त पक्कै लाग्यो तेरो अगाडि।
लिपस्टिक लगाएको थियो यार।
त्यसो भए त 100% कन्फर्म छ त्यो केटीले तँलाई मन पराउँछ।
यसो गरौँ न, राति होइन भोलि बिहान अथवा दिउँसो भेटौँ अनि मनाउँ, केक काटौँ, हुन्छ?
राति नै भेटेर 12 बजे केक काट्ने हो कि?
रातको 12 बजे एउटा केटीले बोलाएको छ। यस्तो गोल्डन अपर्च्युनिटी मिस नगर्नुहोस्।
युक्रेनको क्षेपणास्त्रको टेन्सन लिन छोडिदे कविजी, आफ्नो क्षेपणास्त्र प्रहार गर।
An adult drama.
मेरो खुट्टा कस्तो छ छेवाङ?
एकदम मुलायम, कमलको फुल जस्तै।
मेरो घुँडा?
घोप्टो परेको कचौरा जस्तो क्युट।
मेरो थाई?
एकदम कसिलो, बकुला चराको फिला जस्तो।
अनि मेरो कम्मर?
साँघुरो गाग्रीको घाँटी जस्तो।
यो कस्तो छ?
सुगाको जस्तो बान्की परेको।
अनि यो?
सिन्धुलीको जुनार जस्तो।
के भन्छ रे यसलाई?
वक्षस्थल। टन्टलापुर घाममा जाडोले कक्रिरहेको छ कोही, छङछङ बगिरहेको झरना छेउ प्यासले छटपटाइरहेको छ कोही। कस्तो यातना हो यो हे भगवान। यहाँ इच्छा अमिलो भएको छ, जीवन चिनीको पोको बाहिर अल्मलिरहेको कमिलो भएको छ। मौसम चढेको छ, कसैको यौवनको रापले कसैको आँखा डढेको छ।
20 जना पुग्यो बुझेस्? अब 100 जना पुगाएर सिधै स्वर्ग जाने।
जग्गुलाई गुरु मान अनि स्वर्ग जाने अभियानमा लागिहाल। तर छेवाङ, तिम्रो त्यो सामानले काम त गर्छ नि?
बाँदरको पुच्छर लौरो न हतियार।
तिम्रो त्यो पवित्र अङ्गमा चाहिँ आँखा लाग्यो अरे।
अहिलेसम्म कसैले नि हेरेको छैन, कसरी आँखा लाग्यो?
त्यो त्यस्तो अङ्ग हो, नहेरे पनि आँखा लाग्छ।
ओके, सो इन्ट्रेस्टिङ कन्सेप्ट होइन यो, सही हो। लाइक एउटा सबैभन्दा एप्रिसिएट गर्नुपर्ने कुरा चाहिँ दयाहाङ राईले एग्री गर्नु यो रोलमा, because यो अप्ठ्यारो रोल हुन्छ क्या यस्तो खालको, लाइक एडल्ट कमेडी, त्यहीमा पनि सर्ट कमिङ्स देखाउने तरिका। यो एउटा इन्डियामा आयुष्मान खुरानाले होल करियरै त्यो यो खालको उयसमा गराएको थियो नि, सो त्यो बेस्ट पार्ट हो। एन्ड अर्को कुरा के भने अगेन मेल सेक्सुअलिटीलाई नेपालमा एड्रेस फिल्मले अथवा प्राय आर्टले गर्नै सकेको छैन क्या। एक त त्यसको लागि अडियन्स पनि कहिलेकाहीँ रेडी हुँदैन, अनि प्लस हामीले त्यो पचाइसक्दैनौँ क्या कतिपय कुराहरू। बट मेल सेक्सुअलिटीलाई अझ भन्छु म, हाम्रो जस्तो रिप्रेस्ड सोसाइटीमा त मोर एक्सप्लोर गर्ने ठाउँहरू छ क्या, किनभने हरेकको दिमागमा सेक्स चाहिँ यस्तो तरिकाले बसेको छ नि, जस्तो नेपाली एभ्री एटलिस्ट मेलको कन्टेक्समा म कुरा गर्दाखेरि एभ्री सेप एन्ड फर्ममा बसेको छ क्या सेक्सुअलिटी, मतलब सेक्सलाई लिएर। सो जति सक्दो जति गरे पनि त्यो एक्सप्लोर गर्ने ठाउँहरू हुन्छ क्या नेपालमा, किनभने बट आर्टले एटलिस्ट फिल्मले चाहिँ धेरै एड्रेस गर्न सकेको छैन नेपालमा। एन्ड यो त्यो हिसाबले चाहिँ यो मलाई यो कन्सेप्ट इन्ट्रेस्टिङ लाग्यो। बट अगेन एकदमै सतही लेभलमा छ जस्तो लागेको छ हेर्दाखेरि होइन। यो अगेन प्रोजेक्सन क्या, हामी यस्तो सोच्छौँ होला अथवा त्यस्तो मान्छेले यस्तो सोच्छ होला भनेर मात्रै मोर डिप डाइभ गर्न एकदम सिरियस टपिक पनि हो यो। खास मेलको यो के अरे सेक्सलाई लिएरको धारणा अथवा जुन तरिकाको डिस्कसन एभ्रिथिङ हुन्छ त्यो चिजलाई एक्सप्लोर गर्ने ठाउँ छ। र म त भन्छ नेपालमा त धेरै नै लभलाई सेक्सलाई चाहिँ मोर एन्ड मोर ठाउँ छ क्या एक्सप्लोर गर्ने, किनकि यो सोसाइटीमा एकदमै because हाम्रोमा त्यो रिप्रेसनको डिग्री हाई छ। ओके, यो पुरै यो टिजरभन्दा पनि बढी चाहिँ एटलिस्ट सब्जेक्टलाई लिएर म एक्साइटेड छु। बाँकी मलाई लाग्छ सतै छ जस्तो लागेको छ हेर्दाखेरि चाहिँ, बट हेरौँ। कास्ट पनि इन्ट्रेस्टिङ हो एन्ड लाइट हार्टेड वेमा पनि कहिलेकाहीँ सही कुराहरू एक्सप्लोर गरे हुन्छ। सो ओके, let's see. जे होस् एक्साइटिङै छ टिजर। यत्तिको टिजर हेरेर धेरै जज पनि गर्नु हुँदैन। सो यो टिजर रियाक्सन रेकर्ड गरिसकेपछि मलाई के पनि याद आयो भने यस्तै खालको मुभी क्या आयुष्मान खुरानाले एउटा गरेको थियो क्या, शुभ मङ्गल सावधान भन्ने। यसमा इरेक्टाइल डिसफङ्सनको बारेमा थियो क्या। सो सायद टपिक चाहिँ त्यही हो कि जस्तो लाग्यो हेर्दाखेरि होइन। सो अगेन यो खालको टपिकमा र यसलाई सधैँभन्दा नि एकदमै ह्युज एक्सप्लोर गर्ने ठाउँहरू हुन्छ कि यसको यो चिजलाई लिएर। सो मेबी फन्नी वेमा यो मुभीले एड्रेस गर्न खोजेको छ कि जस्तो लागेको छ। बट कसैलाई हेर्नु छ त्यो बारेमा भने फन्नी मुभी ठिकैको मुभी छ एउटा शुभ मङ्गल सावधान भन्ने, आयुष्मान खुराना र भूमि पेडनेकरको, इन्ट्रेस्टिङ छ यो।